नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। नेपाल गणतन्त्रबाट स्वतन्त्र, एकान्तवासमा एकान्त शर्माको ब्रह्मले देखेको स्वाधीन राष्ट्र नेपाल। भूषण दाहालले शर्मासँग गरेको कुराकानी सुन्नुपर्छ हरेक नेपालीले। चार जात 36 वर्णको सुन्दर फुलबारीमा फुलेका रङ्गी चङ्गी फुल टिपेर हामीले समाधि स्थलमा अर्पण गर्ने गुच्छा बनायौँ र त्यो सुन्दर बगैँचामा गाई गोरु हुलेर रक्षानमा परिणत गर्यौँ। अब बेला आयो त्यो रक्षान सफा गरेर पुनः उही चार जात 36 वर्णको सुन्दर फुलबारी बनाउने। अक्षयकान्त शर्माले देखेर होइन, भोगेर लेखेको पुस्तक हो नेपाल गणतन्त्रबाट स्वतन्त्र। गणतन्त्रले चुनौति ठानेको पुस्तक गणतन्त्रमै स्वतन्त्र भयो। हामी नेपालीले हाम्रो नेपाल भन्न अब पृथ्विनारायण शाहको दिव्यउपदेश आत्मसात गर्नुको विकल्प छैन। पुस्तकको निचोड यही हो। कहिल्यै कसैको गुलाम नभएको स्वाधीन राष्ट्र नेपाल गणतन्त्रको दासत्वबाट मुक्ति चाहन्छ। दासत्व स्वीकार्ने दासले हो, स्वाभिमान नागरिकले होइन। एउटा स्वतन्त्र नागरिकले आफ्नो जन्मभूमिमा उभिएर राष्ट्रको महिमा गाउन सक्नुपर्छ। हुत्तीहाराको हुलमा मिसिएर राष्ट्रघात गर्ने अपराध कदापि क्षम्य हुन सक्दैन। जतिसुकै सुनौलो आवरणले ढाक्न खोजे पनि ससाना जेन्जी केटाकेटीको हत्या गणतन्त्रले गरेको हो, प्रहरीको बन्दुकले होइन। आयातित गणतन्त्र नेपालको अस्तित्व फलाउन होइन, जलाउन ल्याइएको हो, पुष्टि भइसक्यो। अब पनि रटाइएको भाषा बोलेर सुन्दर नेपाल बनाउने जिम्मेवारी हाम्रो हो भनेर कुर्लने सडे गलेका उही नेतृत्व चुन्ने गल्ती गर्यौं भने युगले हामीलाई धिक्कार्नेछ। यी शब्दांशमा असहमति राख्ने छुट सबैलाई छ। प्रजातन्त्रको सुन्दरता नै यही हो। प्रजातन्त्रले बोल्ने छुट दिएको छ, लेख्ने छुट दिएको छ, व्यवसाय गर्ने अवसर दिएको छ। दिन दहाडै संसद भवन अगाडि जम्मा भएका केटाकेटीलाई गोली हान्ने अधिकार दिएको छैन, दिँदैन। आयातित बात घोकेर स्वदेश प्रेम बेच्ने पाखण्ड अब बिक्दैन। राणा, पञ्च र काङ्ग्रेस भन्दा हानिकारक हुन् कम्युनिस्ट नामका आडम्बरी। राजाले देश बेचेनन्, बचाए, यो सत्य बोल्न हिचकिचाउने राष्ट्रवादी हुन सक्दैन। सोझा सिधा जनतालाई झुटो सपना देखाएर समाजवादको आफू अनुकूल व्याख्या गर्ने धूर्त पाखण्डी प्रचण्ड जस्ता राष्ट्रघातीले गर्दा मुलुकले यो शास्ति भोग्नु परेको हो। अब यस्ता दलाल बिचौलियाले राजनीति गर्ने दिन गए। यी भनाइ हाम्रा होइनन्, यो युवा पुस्ताको ठम्याइ हो, आवाज हो। उनीहरू भन्छन्, मलाई मेरो देशको माया छ, मेरो पुर्खाले बनाएको देश बचाउने जिम्मेवारी मेरो हो, म पलायन हुन्न, मेरो माटोमै सुन फलाउँछु भनेर मातृभूमिलाई सिँगार्न तम्सेको जेन्जी पुस्तामाथि षड्यन्त्रको राजनीति सुरु भइसक्यो। लुटेर खाएकाहरू जुटेर जेन्जी पुस्ता तितर बितर पार्दैछन्।
फेरि षड्यन्त्रको तानाबाना बुनिँदैछ। यो देशमाथि कुदृष्टि लगाउने बैरीहरूको सक्रियता बढेको छ। राष्ट्र जोगाउन फेरि एकपटक उठ्नु छ, जुट्नु छ र राष्ट्रघात गर्नेहरूलाई परास्त गरेर गौरवका साथ भन्नु छ, सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। जिटिभी हेरिदिनु भयो, धन्यवाद। अमूल्य सल्लाह सुझाव पनि दिनुहोला। नमस्कार।